हजुर।
हाम्रो गाउँ बम्जन टोलको विकास बाटोको लागि होइन, के कस्तो के भनाइ के छ तपाईँको, थोरै राखिदिनु।
होइन, केही न केही अलिअलि बनाउँदै बनाउँदै जाउँ। अब यहाँ खोइ खनेर पनि उपाय छैन, बोक्ने चिज पनि केही छैन, माटो हाल्न नसकिने भयो।
हजुर।
धेरै गाह्रो छ।
विकासको लागि, गाउँ विकासको लागि
हामी त गाउँ विकासको लागि आफ्नो गाउँ आफै बनाऊँ, राम्रो गरौँ, अलिअलि गर्दै राम्रो बनाऊँ भन्छौँ।
भन्दै।
सबैजना जुटौँ, एकता हौँ,
सबैजना जुटौँ, एकमा हौँ भन्छौँ हामी त।
सकेसम्म जति सकिन्छ होइन।
जति सकिन्छ त्यति गर्छौँ हामी त गर्नु।
हजुर
सबैजना साथीहरूलाई पनि जुटाउनु गर्ने भन्दैछौँ।
हजुर,
होइन, जे जस्तो भए पनि अब बाटो हामी बनाउँदैछौँ,
हामी बनाउँछौँ त।
अब के कस्तो हुन्छ।
हामी युवाहरूको जोस जाँगरले यो बाटो बन्ला, के लाग्छ भाइलाई?
अब बनिन्छ, सबै जुट्यो भने चाहिँ।
हेलो, सम्पूर्ण नमस्ते। आज चाहिँ हामीले बम्जन टोलमा बम्जन टोलको सबैजना मिलेर बाटो श्रमदान आजको शनिबार चाहिँ होइन सुरु भइसकेको छ। सबैजनाहरूलाई धन्यवाद। सबैजना मिलेर चाहिँ हाम्रो बम्जन टोलको सबै सम्पूर्णहरूले चाहिँ आज यो बम्जन टोलको सबैजना मिलेर चाहिँ आज हामीले श्रमदानको लागि बाटोको लागि चाहिँ सबैजना उपस्थित हुनुभएको छ। बाटो यसरी बन्दैछ, सबैजनाहरू उपस्थित हुनुभएछ, महिला पुरुष अनि बालबच्चा सबैजना। हुन त बालश्रम हनन हो, तर पनि आफ्नो खुसीले उहाँहरू आएर यहाँ सहयोग गरिरहनु भएको छ। र वृद्धहरू पनि यहाँ बाटोको लागि आफ्नै गाउँको विकासको लागि सम्पूर्णले धेरै नै हामीलाई यहाँ पहल गर्नु सहयोग गरिरहनु भएको छ। सबैजनालाई धन्यवाद। आफ्नो गाउँको विकास हो सबैजनालाई होइन। देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो बम्जन टोलको सम्पूर्ण महिलादेखि लिएर हाम्रो पुरुषहरू सबैजना उपस्थित हुनुभएको छ। आज चाहिँ एकदम तगडा तगडा भएर चाहिँ बाटो खन्ने हाम्रो बा 70 वर्ष पुग्नुभएको बा समेत हाम्रो यहाँ बाटो विकासको लागि उपस्थित हुनुभएको छ। उहाँलाई पनि धन्यवाद। सबैजना सम्पूर्ण जति पनि युवा साथीहरू लगायत महिला समूह सबैजनालाई चाहिँ धेरै धन्यवाद पनि भन्न चाहेँ मैले। र हामी आज यहाँ राजीव गुरुङहरू देशी बडाको घरदेखि चाहिँ हामीले सुरु गरेर आज चाहिँ हामीले चौतारा लगायत माथिसम्म हामीले बम्जन टोलसम्म हामीले चाहिँ लाने हाम्रो प्रयास हो होइन। कति महिला साथीहरू यहाँ फाँडफुँडदेखि लिएर घाँस काट्ने यहाँ वरिपरि बाटोको होइन, बाटोको चाहिँ सरसफाइकोमा लाग्नु भएको छ भने कति साथीहरू यहाँ चाहिँ बाटो खन्दै हुनुहुन्छ। र हामी यसरी नै हरेक टोल टोलको, हामी बम्जन टोल मात्रै होइन, तल्लो टोलहरू सबै हाम्रो बजार थर्पु सम्पूर्णहरूले चाहिँ यसरी नै आफ्नो आफ्नो क्षेत्रहरूमा यसरी नै बाटोको विकासको लागि सबैले योगदान दिनुभएको छ। र हरेक महिनाको शनिबार सबैजनाले श्रम यसरी गर्नु हुँदैछ। सबैजनालाई धन्यवाद। र यसरी नै हामी एकता भएर एकजुट भएर चाहिँ अघि बढ्यौँ भने हाम्रो ठाउँको हाम्रो क्षेत्रको विकास बिस्तारै बिस्तारै हुनेछ। र हाम्रो बाटोमा अटो लगायत बाइक, बुलेरो, पिकअप सम्पूर्ण गाडीहरूको लागि चाहिँ एकदम सुविधा हुनेछ। यसरी नै हामीले विकास गर्दै गयौँ भने र हामीले चाहिँ खाल्टाखुल्टी पुर्ने अनि अलिकति अप्ठ्यारो असजिलो बाटोहरूमा चाहिँ माटो भर्ने लगायत हामीले नालीलाई पनि अलिकति हामीले फोकस गरेको छौँ आजको दिनहरूमा चाहिँ। नालीलाई पनि थोर बहुत हामीले चाहिँ बाटो के अरे त्यहाँको नालीमा जमेको माटोहरूलाई चाहिँ हामीले चाहिँ निकाल्दैछौँ। र केही साथीहरू यता पर पनि हुनुहुन्छ। यहाँ अलिकति चाहिँ यो नयाँ बाटो खनेकोले गर्दाखेरि यहाँ अलिकति टाइम लाग्ने भयो, ढुङ्गा माटोहरू धेरै छ यहाँ चाहिँ होइन। यहाँ पनि तिन चारजना हाम्रो भाइहरू साथीहरू दाजुहरू खटिरहनु भएको छ, उहाँहरूलाई पनि धन्यवाद। यसरी नै यहाँ हुँदैछ तरुल खने जस्तो एकदम यहाँ पनि खाल्टा थियो, निकै ठुलो खाल्टा थियो। यसलाई खाल्टालाई पनि हामीले चाहिँ व्यवस्थित रूपमा माटो भरेर असजिलो अटोहरूलाई असजिलो हुँदै गर्ने ठाउँहरूमा चाहिँ हामीले चाहिँ एकदम सम्म बनाएको छौँ। हजुर, खाजा खाने बेला भएको छैन, भर्खर हामी स्टार्ट मात्रै हुँदैछ सुरु, खाजा खानलाई अलिक टाइम लाग्छ। र लगायत हामी यहाँदेखि हामी चौतारा डाँडासम्मको यात्रा हो हाम्रो चाहिँ अब सुरु हुँदैछ। र सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँ वृद्ध हाम्रो भाइ बहिनीहरू अनि यङ हुनुहुन्छ नि, यङहरूलाई पनि अनि महिला पार्टीहरूलाई पनि।
हामीलाई सबभन्दा गाह्रो यो बाटोको लागि के चाहिँ हो भने अटोहरूको, अटो बाइकको लागि पिकअप सिकअप दुःख सुख चलेकै थियो, अटोहरूको लागि चाहिँ यसरी अटोहरू चलिरहेको छ हाम्रो बाटोमा चाहिँ होइन। अटोहरूको लागि चाहिँ असजिलो नहोस् भन्ने हिसाबले हुँदैछ हुँदैछ भन्ने हिसाबले हामीले चाहिँ अहिले आरामदै अटोहरू चलिरहेको छ मजाले होइन। हामीलाई चाहिएको भनेको यति नै हो, मसिनो होइन सानो जस्तै बाइक अटोहरूलाई चाहिँ असजिलो नहोस् भन्ने हिसाबले टार्गेट। र पछिल्लो समयहरूमा हाम्रो बाटोहरूलाई चाहिँ केही मात्रामा सुधार गर्न सकिन्छ गाउँकै श्रम दिएर पनि होइन, गाउँकै दाजुभाइहरू जुटेर पनि। विकास भनेको हाम्रो गाउँ समाज अथवा टोलबाटै सुरु हुने हो। त्यो हिसाबले चाहिँ हामीले चाहिँ यो श्रमदान सुरु गरेका छौँ र एकदमै धेरै धेरै धन्यवाद सबैजनाहरूलाई। र मेरो यो जति पनि भिडियोहरू मैले गरिरहेको छु, काम पनि गर्दैछु, भिडियो मात्रै बनाइरहेको छुइनँ होइन, आधी काम गर्दै आधी भिडियोहरू बनाइरहेको छु। र यो भिडियो चाहिँ तपाईँहरूले फेसबुक लगायत मेरो युट्युब च्यानलमा पनि देख्न सक्नुहुन्छ। आज नभए भोलि बेलुकातिर मैले युट्युब च्यानलमा पनि हाल्नेछु। सुरज आरडी भन्ने आरडी च्यानलमा गएर पनि तपाईँहरूले यो भिडियोलाई देख्न सक्नुहुनेछ। म युट्युब च्यानलमा नै हाल्नेछु, किनभने गाउँको विकास हो होइन। ल हेर्दै जानु होला के कति हुन्छ, हामी काम गर्दै क्रमशः अघि बढ्ने नै छु, तपाईँहरूसँग जोडिने छु। र म यो बाटोमा काम गरिरहनु हुने, आफ्नो विकासको लागि योगदान दिइरहनु हुने सम्पूर्ण जति पनि वृद्धदेखि लिएर महिला अथवा युवा साथीहरूसँग केही दुई चार कुराहरू पनि म राख्न चाहन्छु। उहाँहरूको भनाइ के छ, उहाँहरूलाई कस्तो लागिरहेको छ आज हाम्रो गाउँको विकास अथवा बम्जन टोलले विकास अथवा बाटोको लागि यो काम गरिरहँदा उहाँहरूलाई कस्तो लागिरहेको छ, यो विषयमा पनि म थोरै हजुरहरूसँग जोड्न चाहन्छु। सर्वप्रथम आज हाम्रो बम्जन टोलको सबैभन्दा वृद्ध व्यक्तिबाट थोरै केही कुराहरू उहाँहरूको थोरै जानकारी लिन चाहन्छु। म उहाँसँग थोरै जोड्न चाहन्छु। बा,
हजुर,
हाम्रो गाउँ बम्जन टोलको विकास बाटोको लागि होइन के कस्तो के भनाइ के छ तपाईँको, थोरै राखिदिनु।
होइन केही न केही अलिअलि बनाउँदै बनाउँदै जाउँ। अब यहाँ खोइ खनेर पनि उपाय छैन, बोक्ने चिज पनि केही छैन, माटो हाल्न नसकिने भयो, धेरै गाह्रो छ।
हजुर,
अब माटो बोक्ने हाल्ने ठाउँ छैन, कहीँ केही खन्दाखेरि भेटिँदैन माटो। यस्तै छ यहाँको स्थिति। मरिमरि यहाँ हान्दैछ।
हामी गाउँ विकास सबैजना मिलेर गर्न सकियो भने गर्न सकिन्छ नि होइन?
होइन, सकिन्छ,
सक्छौँ, हामी आफ्नो गाउँ आफै बनाउँछौँ, हामी अलिअलि गर्दै बनाउँछौँ।
भनेपछि हाम्रो पछिल्लो गएर फ्युचरमा भविष्यको लागि हामीले यसरी श्रम गर्दै गयौँ भने हाम्रो बाटो केही सुधार हुन सक्छ।
सक्छ सक्छ
सक्छ।
र हाम्रो गाउँ विकास टोलमा बम्जन टोलको सबैभन्दा वृद्ध उहाँको कुरा पनि सुनिहाल्नु भयो र हाम्रो केही महिला समूहहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरू चाहिँ के भन्न चाहनुहुन्छ म थोरै तपाईँहरू हाम्रो महिला समूहको आन्टीहरू होइन अजीहरू के के भन्न चाहनुहुन्छ विकासको लागि, गाउँ विकासको लागि?
हामी त गाउँ विकासको लागि आफ्नो गाउँ आफै बनाऊँ, राम्रो गरौँ, अलिअलि गर्दै राम्रो बनाऊँ भन्छौँ।
भन्दै।
सबैजना जुटौँ, एकता हौँ,
सबैजना जुटौँ, एकमा हौँ भन्छौँ हामी त।
सकेसम्म जति सकिन्छ होइन।
जति सकिन्छ त्यति गर्छौँ हामी त गर्नु।
हजुर
सबैजना साथीहरूलाई पनि जुटाउनु गर्ने भन्दैछौँ।
हजुर, थोप्पा थोप्पाबाट सागर हुन्छ, त्यो हिसाबले हामी गाउँ विकासमा अघि बढौँ।
सकेसम्म एक थुकी सुकी धेरै थुकी नदी हुन्छ, हामी त्यसै गर्छौँ।
ल गाइजहरू, साथीहरू, सम्पूर्ण हाम्रो जति पनि मेरो च्यानलमा साथीहरू हुनुहुन्छ, हाम्रो चाहिँ रोङ 6 रम्भ्याङबाट यो हामीले चाहिँ यो भिडियो बनाइरहेको छौँ हाम्रो गाउँ विकासको लागि। र हामीले केही महिला समूहसँग पनि केही थोरै कुरा गऱ्यौँ र हाम्रो गाउँको, हाम्रो टोलको, बम्जन टोलको सबैभन्दा वृद्ध हाम्रो बासँग पनि केही दुई चारवटा संवाद गऱ्यौँ। ल हाम्रो युवाहरूले के भन्नुहुन्छ त, उहाँहरूसँग पनि थोरै संवाद गरौँ।
हाम्रो त
ल भाइ, अनि कस्तो अनुभव भइरहेको छ त विकासको लागि, गाउँ विकास?
गाह्रो
गाह्रो छ। हाम्रो नेताहरू चाहिँ यता भोट माग्नु नआउला अब भन्न चाहन्छौँ हामी चाहिँ। हामीले यसरी काम गरेपछि होइन
अर्थ केही भएन
थोरै थोरै बोलिदिउँ न अगाडि सिधा बसेर।
हाम्रो। अब होइन, जे जस्तो भए पनि अब बाटो हामी बनाउँदैछौँ,
हामी बनाउँछौँ त।
अब के कस्तो हुन्छ
हामी युवाहरूको जोस जाँगरले यो बाटो बन्ला, के लाग्छ भाइलाई?
अब बनिन्छ, सबै जुट्यो भने चाहिँ अब के हुन्छ हेरौँ न,
एकतामा बल हुन्छ भन्छ, हामी युवा साथीहरू जुट्यौँ भने यो बाटोको के अरे विकास हुनको लागि सम्भव होला त श्रमले?
सम्भव हुन्छ।
ल लगायत हामी सम्पूर्ण हामी युवा साथीहरू, वृद्ध महिलाहरू सबैसँग चाहिँ हामीले यो वार्ता थोरै उहाँहरूको भनाइहरूलाई हामीले राख्दै मेरो युट्युब च्यानल पनि छ, यो भिडियो चाहिँ युट्युब च्यानलबाट आउनेछ। तपाईँहरूले मेरो युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ, सुरज आरडी भ्लगमा गएर चाहिँ होइन यो च्यानललाई हेर्न सक्नुहुन्छ। यो चाहिँ हामीले इन्ट्रोडक्सन मैले अघि सुरुमा पनि दिएँ, फर्स्टमा पनि दिएँ। यदि तपाईँहरूलाई इन्ट्रोडक्सन मेरो चाहिए अथवा फेसबुक पेजमा पनि आउँछ, सुरज आरडी फेसबुक पेजमा पनि हाम्रो यो गाउँ विकासको यो आजको स्रमदान, आज हरेक महिनाको स्याटरडे, आजको पनि महिनाको अन्तिम शनिबार हामीले चाहिँ यो स्रमदान गरिरहेको छौँ। यो चाहिँ मेरो युट्युब च्यानलमा आउँछ, तपाईँहरूले सम्पूर्णले देख्न सक्नुहुन्छ। मेरो च्यानल सब्सक्राइब गरेर तपाईँहरूले हरेक शनिबारको भिडियोहरू यसरी नै गाउँ विकास कसरी मैले भिडियो हाल्दै गर्दाखेरि चाहिँ तपाईँहरूले हरेक ठाउँको, हरेक क्षेत्रको, हरेक जिल्लाको साथीहरूले यो बुझ्नुपर्छ कि श्रम भनेको, विकास भनेको श्रमबाट सुरु हुने हो होइन। हामीले जिरोबाट स्टार्ट गर्नुपर्छ। एउटा भनाइ छ, थोपा थोपा मिलेर सागर बन्छ, त्यसरी नै हामीले 1 2 हुँदै 100 पुग्ने हो। सो साथीहरू, के कति हुँदै गर्छ हाम्रो विकासको क्रमहरू हामी तपाईँहरूलाई देखाउने नै छौँ र हरेक शनिबार यसरी नै प्रसारण गर्नेछु मेरो च्यानलबाट। हस् त, अरू के कति हामी बाटो बनाउँदै जानेछौँ त्यसको लागि त्यसको भिडियोहरू क्लिपहरू पनि म हाल्ने नै छु। अहिलेको लागि चाहिँ हजुरबाट म थोरै छुट्टिन चाहेँ, फेरि बिचमा म जोडिन्छु है त। अहिले चाहिँ सबैजनाहरू यहाँ बाटो खन्दा खन्दा थकित मुद्रामा देख्न सकिन्छ। सबैजनालाई थोरै पनि थोरै समयको लागि भए पनि आराम गर्ने हामीले आफैले टाइम पनि निकालेका छौँ। सबैजना थोरै समय आराम गर्छौँ। त्यस पछाडि हामीले फेरि यो बाटोलाई हामीले आज चाहिँ माथिसम्म यसरी नै खाल्टाखुल्टी पुर्दै लाने अथवा नालीहरूलाई पनि हामीले थोर बहुत कति सकिन्छ हामीले चाहिँ आज सुधार गर्दै जाने भन्ने योजनाले हामी सबैजना एकजुट भएका छौँ, एकता भएका छौँ। हामी सम्पूर्ण दाजुभाइ, हाम्रो अग्रज व्यक्तिहरू सबैजना जुटेर चाहिँ एकता भएर चाहिँ हामीले विकासको लागि चाहिँ हामी एकता एकजुट भइरहेको छौँ। र फेरि पनि भन्न चाहन्छु सबैजनालाई धन्यवाद। महिला पार्टीहरू केही ग्रुपहरू माथि पनि हुनुहुन्छ र केही समूह यता हुनुहुन्छ भने केही समूह अलिक पर पनि हुनुहुन्छ। अलिकति यहाँ रुखपातले छलिरहेको छ र हामी कसै काम पनि गर्दै हुनुहुन्छ होइन, कसै आराम पनि गर्दै हुनुहुन्छ। आराम पनि चाहिन्छ मान्छेलाई, काम मात्रै नभएर आराम पनि छ। र सँगसँगै आज हामीले चाहिँ यहाँदेखि थर्पु देशी गुरुङको घरबाट सुरु गरेर हामीले चाहिँ आज यो बाटोलाई चाहिँ जति पनि खाल्टाखुल्टी छ त्यो बाटोलाई पुर्दै पुर्दै हामीले चाहिँ चौतारा डाँडासम्म चाहिँ हामीले लिएर जानेछौँ। र सम्भवतः भ्याएसम्म हामीले चाहिँ माथि पर बम्जन टोलसम्म लाने हाम्रो योजना हो। तर आज हामी सम्भव छ छैन, सम्भव भए हजुरहरूलाई हामी देखाउने नै छौँ, सम्भव नभए हामी अर्को शनिबार, महिनाको हरेक अन्तिम शनिबार हामीले चाहिँ त्यो बाटो कति पनि अधुरो हुन्छ त्यसलाई हामी पूर्ण गर्ने नै छौँ। त्यस्तो बाटो हाम्रो नराम्रो पनि छैन, सबै बाटो राम्रो छ। अहिलेसम्म अटोहरू 5-6 वटा गाउँमा चलिरहेको छ, बुलेरो चलिरहेको छ, पिकअप चलिरहेको छ। र पनि कतिसम्म हामीले सुधार गर्न सक्छौँ भन्ने कुरा हो होइन। हामीले चाहिँ अब हाम्रो ठाउँको लागि श्रमबाट नै हामीले विकास गर्ने उद्देश्यको साथ हामी अघि बढेको छौँ। र यो भिडियो हामीले युट्युब च्यानलमा प्रसारण गर्नेछौँ। युट्युब च्यानलमा हेर्नुहुने हाम्रो क्षेत्रको अथवा हाम्रो ठाउँको जति पनि हाम्रो ठाउँको बुद्धिजीवी अथवा युवा साथीहरू हुनुहुन्छ उहाँहरूले सम्पूर्णले सेयर गरिदिनु होला। र हाम्रो क्षेत्र अलिकति पछाडिएको नै देखिन्छ। हाम्रो विकासको कुरामा हेर्ने हो भने चाहिँ बाटो, खानेपानी लगायत स्कुल अनि हाम्रो स्वास्थ्य चौकीहरू यी कुराहरूदेखि हामी अलिकति पछाडिएको जस्तो लाग्छ। हाम्रो भिडियोहरूलाई हेर्दै हुनुहुन्छ भने माथिसम्म पुगोस् यो भिडियो अनि माथिल्लो लेभलसम्म पुगोस्, माथिल्लो निकायसम्म पुगोस्, उहाँहरूले पनि थोरै ध्यान आकर्षण गरिदिनु होला हाम्रो क्षेत्रको लागि भन्न चाहन्छु। यो चाहिँ हाम्रो विनम्र अनुरोध हो। यो मेरो मात्रै बोली नभएर हाम्रो यो रोङ 6 रम्भ्याङको सबैजना जनताको आवाज हो है त।
उता चाहिँ जानुपर्ने कि ए हुन्छ।
आइरहेछ त यहाँ, आइरहेछ त।
तपाईँले महिनामा कति कमाउनुहुन्छ भ्लग बनाएर?
अहिले कमाएको छुइनँ ल, निकालेको छुइनँ, मेरो डिपोजिट छ।
भ्लग बनाएर पैसा नि बहिनीहरूलाई बाँड्न हामी सहायता गरिहाल्छौँ नि।
डलर फेरि सबैलाई बाँड्नु मिल्दैन नि त, आरएस होइन नि त, डलर हुन्छ कि।
समृद्धि र निर्माणको नयाँ मिरमिरे यो देशले हामीबाट मागे।
सबैजना चियापान कार्यक्रममा जुट्नु भएको छ यहाँ चाहिँ। अब हाम्रो चाहिँ चियापान कार्यक्रम हुँदैछ। हाम्रो तलतिर हाम्रो बोजूले चाहिँ हामीलाई चिया पानी ल्याएर यहाँ बाँड्दै हुनुहुन्छ। सबै साथीहरू यहाँ चाहिँ चियापान कार्यक्रमको लागि कसै उपस्थित हुँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ भने कसै साथीहरू अथवा बाहरू, आफूभन्दा अग्रज व्यक्तिहरू सबैजनाहरू चियापानको लागि यहाँ एकछिन।
बाटो धेरै अगाडि बढाउन नसकिने भयो, बाटो धेरै अगाडि बढाउन नसकिने भयो, ढुङ्गा माटो पाइँदैन, बडो दुःख भयो।
गाह्रो छ बाटोमा माटो नपाएको कारणले गर्दाखेरि हामीले खाल्टाखुल्टी पुर्नको लागि चाहिँ धेरै नै मुस्किल भइरहेको छ माटोको अभावले गर्दाखेरि। र पनि दुःख सुख हामीले हाम्रो अप्ठ्याराहरूलाई झेल्दैछौँ र छिचल्दै हामी अघि बढ्दैछौँ।
हाम्रो देश, नेपाली हौ हामी, नेपाल हाम्रो देश, प्यारो लाग्छ जगै नि आफ्नै परिवेश, प्यारो लाग्छ जगै नि आफ्नै परिवेश, नेपाली हौ हामी।
हाम्रो बम्जन टोलको स्टार्ट पोइन्ट यहाँ चाहिँ टोल टोल छुट्याएर चाहिँ हामीले कुन टोलले कहाँदेखि गर्ने भनेर चाहिँ हामीलाई यहाँ छुट्याइदिनु भएको छ। त्यही अनुरूप हामीले आजको चाहिँ हाम्रो बम्जन टोलको चाहिँ स्टार्ट पोइन्ट भनेको यहाँ हो। यहाँदेखि सर्र लाएर हामी चाहिँ माथि देख्न सक्नुहुन्छ, माथि रातो एउटा घर देखिरहनु भएको छ, त्यो डाँडासम्मको हाम्रो आजको टार्गेट हो। हेरौँ कतिसम्म पुरा हुनसक्छ। र लगभग हामीले स्टार्ट पोइन्टहरूमा केही बाटोहरू खाल्डाखुल्टी, सबै बाटोहरू राम्रै नै छ, त्यस्तो नराम्रो चाहिँ छैन, तर खाल्डाखुल्टीहरू हामीले भर्दै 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 अब हामीले चाहिँ अलिकति निकै अघि बढिसकेको छौँ। लगभग अहिले दिउँसोको मध्याह्नको 12 बज्दैछ, हामीसँग टाइम थुप्रै छ। हामी सम्भवतः आज हामी लगभग हाम्रो टार्गेट अनुसार हामी माथि डाँडासम्म छिचल्न सक्छौँ। बम्जन टोलसम्म पुग्ने हाम्रो टार्गेट हो। सम्भवतः हामी सक्न पनि सक्छौँ, सकिएन भने पनि हाम्रो लागि अरू शनिबार छ, हामी हरेक शनिबार हामी यसरी नै लागि पर्नेछौँ। अहिले चाहिँ चियापानको कार्यक्रम, सबैजनाहरू थकित, अलिकति थकान पनि छ, थकानलाई थोरै बिसाउने क्रममा चाहिँ थकानलाई महसुस नहोस् भनेर चाहिँ हामीले चियापान कार्यक्रम पनि छ। यो चाहिँ व्यक्तिगत हो, हामीले चियापान चाहिँ आफ्नै घरबाट हामीले चाहिँ यसरी जुटाइदिनु भएको छ, उहाँलाई पनि धन्यवाद। देशी गुरुङ उहाँले चाहिँ चियापानको कार्यक्रम उहाँले चाहिँ छुट्याइदिनु भएको छ, दिनुभएको छ उहाँले चाहिँ सुलभ रूपमा, उहाँलाई चाहिँ धेरै धन्यवाद।
हो।
र केही रमाइलो झलकहरू पनि देखाउँछु तपाईँहरूलाई,
पिन्जडा तोडेर हातमा उडेर
केही रमाइलो दृश्य झलकहरू।
सम्पत्ति घरमै झोलामा लैजान्छन् खोलामा बाँसको डोलामा।
यो उमेरमा पनि बाको जोस जाँगर देख्दाखेरि हामी युवाहरू त केही होइन जस्तो लाग्छ। थकान मेट्नलाई यो थोरै हल्का रमाइलो क्लिप।
महिलाहरूको यो भिडमा हामी के छ त अब अवस्था? दाइले एक दुईवटा कुरा गर्नु पर्यो यहाँ। ल दाइ हेलो, के कस्तो भइरहेछ त?
ओहो, अब त्यसो बनाउने न क्यामेरा ठाडो हो त्यसो हो।
के कस्तो भइरहेछ त?
हेलो साथीहरू,
गाइज, अनि आज हाम्रो यो शनिबार यो बाटो बनाउने कार्यक्रम भइरहेको छ। यो हाम्रो रुङ गाउँपालिका 6 बम्जन टोलको यो बाटो सरसफाइ हो। र दाइ अब के छ, कस्तो लाग्छ यो बाटोको? अब छैन नेता सेता के हो?
हेलो दर्शकबिन, नमस्ते। फर्स्ट अफ अल त सबैजनालाई होइन, आज चाहिँ सबैको हाम्रो उपस्थितिमा हामीले चाहिँ हाम्रो रोङ 6 बम्जन टोलबाट आबद्ध जति पनि साथीहरू हुनुहुन्छ, आज चाहिँ हामीले श्रमदान दिने महिनाको अन्तिम शनिबार चाहिँ आज हामीले श्रमदान यसरी गरिरहेका छौँ। र सम्भवतः मलाई लाग्छ हामीले यसरी नै बाटोको लागि योगदान गर्दै गयौँ भने महिनाको एकै दिन भए पनि सबैजना यसरी जुट्यौँ, अघि बढ्यौँ भने हाम्रो बाटो केही सुधार हुनेछ। अब नेता मन्त्रीहरूको कुरा छाडिदिउँ, हामी गाउँ विकास हुने भनेकै हाम्रै गाउँको जनताहरूबाट हो। आशा छ सबैजनाहरू यसरी साथ दिनुहुन्छ होला। र आज हामीले सबैजना महिला साथीहरू लगायत हाम्रो वृद्ध वृद्ध अनि युवा साथीहरू सबैजना समेटेर चाहिँ हामीले आज हाम्रो बाटोको लागि विकास गरेर यसरी बाटो खन्दैछौँ। र सबैजनाहरूले जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु। लगभग हामीले आजको लागि चाहिँ होइन श्रमदान सकिसकेका छौँ भन्नुपर्छ, किनभने बाटो त बनाएर कहिले पनि सकिँदैन। हरेक शनिबार, अन्तिम शनिबार हामीले यसरी नै श्रमदान गर्ने नै छौँ। र आजको लागि चाहिँ हामीले सबैजनाहरू ल आजको भेलामा चाहिँ हामीले कतिजना 19 जना उपस्थित भएको महसुस गरेका छौँ। जति पनि आज उपस्थित हुनुभएको छैन उहाँहरूलाई चाहिँ यहीँबाट विनम्र अनुरोध गर्दछौँ हामी।
अर्को शनिबार चाहिँ सबैजनाहरू आइदिनु होला भन्न चाहन्छु। हाम्रो यो अनुरोध र तपाईँ आफैहरूले बुझ्नुपर्ने कुरा पनि हो।
आजलाई यहीँ राख्दैछु।
हामी आजलाई चाहिँ आजको श्रमदानहरू चाहिँ जति पनि हामीले काम गऱ्यौँ, जति पनि आज हामीले बाटोहरू निर्माण गऱ्यौँ, बाटो बनायौँ, सबैजनालाई धन्यवाद दिन चाहन्छौँ। र आज जति पनि उपस्थित हुनुभएको थियो सबैजनाले एकदम मेहनतको साथ कामलाई चाहिँ ध्यानपूर्वक कसैलाई चटपटक नलागिकन इमान्दारिता साथ हामीले पूर्ण गरेका छौँ भने आजको कामलाई चाहिँ हामीले यिनै स्थगित गर्दै यो शनिबारलाई चाहिँ हामीले एकदम ह्याप्पी साथ होइन, खुसी साथ हामीले चाहिँ, किनभने विकास गर्नु भनेकै हामीलाई खुसी मिल्नु हो। र आज चाहिँ जति पनि सम्पूर्ण जति घरको साथीहरू हुनुहुन्छ हाम्रो बम्जन टोलको उपस्थित हुनुभयो, सबैजनालाई धन्यवाद। र फेरि पनि हामी आगामी दिनहरूमा अर्को महिनाको अन्तिम शनिबार फेरि यसरी नै सबैजना भेला हुने बाचाको साथ आजको शनिबार चाहिँ हामीले श्रमलाई स्थगित गर्दै हामी चाहिँ आजको शनिबारलाई यसरी नै बिदा गऱ्यौँ। र फेरि फेरि अर्को शनिबार हामी जोडिने नै छौँ। मेरो युट्युब च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। सक्दो जति पनि हाम्रो रोङ 6 को मेरो सब्सक्राइबर साथीहरूले हेर्दै हुनुहुन्छ, उहाँहरूले चाहिँ मेरो च्यानललाई सेयर अनि सब्सक्राइब गर्न अनिवार्य छ, किनभने गाउँ विकासको लागि यो भ्लग अथवा यो भिडियो हामीले यसरी निर्माण गरिराखेका छौँ। यो एउटा उदाहरण पनि हो, हाम्रो क्षेत्रको मात्र नभएर हरेक क्षेत्रमा, हरेक ग्रामीण इलाकामा यसरी नै विकास हुनुपर्छ भन्ने एउटा उदाहरण पनि हो। र आज हामीले जति पनि गर्न सक्यौँ त्यसैमा हामी खुसी छौँ। र आगामी दिनहरूमा अझ योभन्दा राम्रो र अझै योभन्दा पनि सहज तरिकाले गाडी कुद्ने बाटो बनाउने बाचा गर्दछौँ। जति सक्छौँ हामी मिहिनेत गरि नै रहन्छौँ, मिहिनेतको फल मिठो हुन्छ भन्ने उखानलाई हामीले अँगाल्दै आगामी दिनहरूमा हामी यसरी नै सक्रिय सबैजना साथी अथवा सबैजना महानुभाव हाम्रो टोल विकासको साथीहरू सबैजनाहरू एकचित्त भएर अघि बढ्ने नै छौँ। र आजको लागि हामी छुट्याउन चाहन्छौँ। हेरिदिनु भयो हाम्रो च्यानललाई, त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि पनि हामी तपाईँहरूसँग जोडिने नै छौँ नेक्स्ट स्याटरडे। फाइनली आजको हाम्रो श्रमदानलाई चाहिँ हामीले यहीँ स्थगित गर्दै हामी चाहिँ घरतिर जाँदैछौँ। सबैजना जति पनि आज श्रमको लागि जुट्नु भएको थियो, उपस्थित हुनुभएको थियो, सम्पूर्णलाई धन्यवाद फेरि पनि भन्न चाहेँ। र आजको दिन एकदम रमाइलो तरिकाले हामीले चाहिँ श्रमदान गरेर सक्यौँ। बाँकी रहेको दिनहरूमा फेरि श्रमदान गर्नको लागि आउने नै छौँ। र आजको लागि चाहिँ मेरो सब्सक्राइबरहरू र मलाई हेरिरहनुभएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै चाहिँ आजको लागि चाहिँ हामी बिदा हुन चाहन्छौँ। हस् त, नेक्स्ट भ्लगमा भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद।